नेपालीहरूको महान चाड, सद्भावको चाड, एकताको चाड, हरेक नेपालीलाई एकै ठाउँमा जोड्ने, परदेशीलाई स्वदेश फर्काउने तथा काम विशेषले सहर पसेकालाई समेत घर फर्काउने अर्थात् नेपालीहरूको ठूलो चाड हो बडा दशैं। अझ गाउँ नै रित्तो भइरहेको अहिलेको अवस्थामा गाउँ गाउँमा घरका पिँढीहरू हर्षित देखिन्छन्, सर्वत्र उल्लास छाएको छ। त्यसैले त दशैं आएको छ। त्यसैले त यसको महत्त्व पनि अत्याधिक छ। निलो आकाशमा रङ्गीचङ्गी चङ्गा, पिङमा मच्चिरहेका केटाकेटी, गाउँ फर्केका जागिरे, लामो बिछोडपछि भेटिएका परदेशी मायालु, गफिँदै गरेका अधबैँसे, शरद ऋतुको यो मनमोहक मौसममा बेग्लै रौनक छाएको छ। यो पावन पर्व हिन्दू धर्ममा मात्र सीमित नभएर एक सनातनी पर्वका रूपमा लिने गरिन्छ। यसलाई बौद्ध धर्मावलम्बीले समेत हर्षोल्लासका साथ मनाउने गरेका छन्। अझ यो पर्वलाई अन्य धर्मावलम्बीले समेत अवलम्बन गर्दा यो धर्मभन्दा बढी सामाजिक पर्वका रूपमा समेत स्थापित हुन थालेको छ। 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामलसहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने टीका नै विजयादशमीको महत्त्वपूर्ण पक्ष हो। सबै परिवार एकै ठाउँमा बसेर घरको मूल खाँबो पूजा गरेर उमेर क्रम अनुसार ठुला अनि क्रमशः सानाहरूले टीका, जमरा र आशीर्वाद थप्ने दशैंमा प्रचलन छ। उमेर पुगेका पाकाहरू साइतको टीका लगाउन आफूभन्दा ठुला मान्यजनकोमा जाने र नभएमा आफ्नै जीवनसाथी, जीवनसङ्गिनी या दाजुभाइकोमा जाने गर्दछन्। असत्यमाथि सत्यको जित हुन्छ भन्ने मनोसामाजिक सन्देश बोकेको यो चाडको आफ्नै विशिष्ट महत्त्व छ। धार्मिक, सामाजिक, आर्थिक, सांस्कृतिक जुनसुकै कोणबाट पनि दशैंको महिमा गाउन सकिन्छ। दर्शकवृन्द, सबैभन्दा पहिले टीका के हो र कति प्रकारका छन् यसबारे बुझौँ।
यो नै हाम्रो खास दशैं हो। यो बडा दशैं चाहिँ तपाईँको यो शारदोत्सव शरद ऋतुमा मनाए हाम्रा सारा शास्त्रीय शास्त्रमा चाहिँ नि यही दशैंको चाहिँ नि महत्त्व छ। यसको महिमा, यो त महिमा मण्डित चाड हो यो है। यो चाहिँ नि अब सारा तपाईँको चाहिँ नि देश विदेशमा सारा गएका बन्धु बान्धव सारा इष्टमित्र सारा जम्मा हुने, सब रमाइलो वातावरणमा चाहिँ नि अब मिठो खाने, राम्रो लगाउने भन्छन् सारा। अब तपाईँको पिङ खेल्ने चलन छ, पिङ खेल्ने पनि खेल्नुपर्ने हुन्छ, त्यो पनि स्वस्थताको लागि चाहिँ शरीर स्वस्थ हुनुको लागि अब ती कुराहरू पनि चाहिन्छ। त्यसो भएको हुनाले राम रमिता गर्ने, नाचगान गर्ने, अब यी कुराहरू पनि गरिन्छ दशैंमा। त्यसमा विशेष चाहिँ नि देवीको उपासना गर्ने हो। उपासना गरेर देवीबाट आशीर्वाद प्राप्त गर्ने पनि कुरा हो। त्यसरी तपाईँको त्यो देवीबाट चाहिँ नि ठिक आशीर्वाद प्राप्त गर्नुको लागि चाहिँ नि हामीलाई 10 दिन लाग्ने पनि हो। जमरा चाहिँ जौ मात्रै छर्ने हो, जौ मात्रै रोप्ने हो। चाहिँ शुद्ध माटो बालुवा ल्याएर त्यही घटस्थापना गरेको ठाउँमा जौ चाहिँ तपाईँको जौको अङ्कुरलाई एवाङ्कुर भन्छन्, जौको टुसा जसलाई हामीले जमरा भन्छौँ। त्यो जौको टुसा चाहिँ देवीको अत्यन्त प्रिय पुष्प हो क्या। त्यो जौको अङ्कुरले चाहिँ देवीलाई शक्तिशाली बनाउँछ, देवीलाई चाहिँ स्वस्थ बनाउँछ विशेष गरेर। अझ अब देवीले त चाहिँ सारा महिषासुर चण्डमुण्ड रक्तबीज चाहिँ तपाईँको मधुकैटभ जस्ता यस्ता चाहिँ बलवान ठुला ठुला दानवहरूलाई चाहिँ नाश गर्नु छ, लोकको रक्षा गर्नु छ। देवी चाहिँ स्वस्थ पनि बन्नु पऱ्यो नि। अस्वस्थले त चाहिँ नि त्यस्तो ठुल्ठुलो काम गर्न सक्दैन। त्यसो भएको हुनाले देवीको स्वस्थताको लागि त्यो चाहिँ नि जौ चाहिँ रोप्नु पर्या हो। र त्यही जौको टुसा अङ्कुर जुन जमरा हो त्यो चाहिँ हामीले टिकाको दिनमा प्रसादको रूपमा हामीले पनि त्यो लगाएर हामी पनि स्वस्थ बन्नको लागि त्यो लगाउने हो।
समयअनुसार टीका रङ पनि फरक फरक लगाइन्छन्, अर्थात् यसको महत्त्व र असर समयानुसार फरक हुने गर्दछ। हिन्दू धर्ममा प्राय रातो टीका लगाउने प्रचलन छ। रातो रङ सुख, शान्ति, समृद्धि र सौभाग्यको प्रतीक हो। विशेष गरी दशैंकै अवसरमा पनि बौद्ध धर्मावलम्बीले सेतो टीका पनि लगाउने गर्दछन्। सेतो टीकालाई शान्ति, सुख र आत्मीयताको प्रतीक मानिन्छ। यस्तै अघोर साधकहरूले भैरव र काली माताको पूजा गर्दा कालो टीका पनि लगाउने गर्दछन्। पितृकार्यमा पहिलो टीका पनि लगाइन्छ। पहिलो टीका आध्यात्मिकता र साधनाको प्रतीक मानिन्छ। प्राय धेरैले नेपालमा अक्षता टीका लगाउने गर्दछन्। अक्षता टीका बाहेक अन्य टीकाको पनि विशेष महत्त्व रहिआएको छ। चन्दनको टीका पनि लगाउने प्रचलन छ। यस्तो टीका लगाउँदा शीतलता प्रवाह हुने शास्त्रमा बताइएको छ। चन्दन जब सुक्छ तब त्यसले आज्ञाचक्रमा दबाब दिन्छ। यसको वैज्ञानिक पुष्ट्याइ गर्ने केही आधारहरू पनि छन्। यसले आज्ञाचक्र मुनिको पिट्युटरी ग्रन्थि र पिनियल ग्रन्थीलाई उत्तेजित गर्छ। यो ग्रन्थीलाई मास्टर ग्रन्थि पनि भनिन्छ। साथै जब निधारमा चन्दनको टीका लगाइन्छ यसले हामीलाई थप सचेत, सतर्क बनाउँछ र शरीरमा सकारात्मक ऊर्जा प्रवाह गर्ने शास्त्रीय मान्यता छ। आजभोलि भस्म तथा विभूतिको पनि टीका लगाउने प्रचलन छ। भस्म तथा विभूति पवित्र अग्नि, होम र यज्ञबाट निकाल्ने खरानी हो। यज्ञ, होम, धुनी गर्दा जलाइएको जडीबुटी खरानीमा मिसिएको हुन्छ। त्यसैले जब भस्म वा विभूति लगाइन्छ यसबाट सकारात्मक ऊर्जा प्रवाह हुन्छ। जस्तै कुमकुमको टीका, आजकल कतिपयले कुमकुमको टीका पनि लगाउने गर्दछन्। कुमकुमले दिमागलाई केन्द्रित गर्न, ऊर्जा भण्डारण गर्न र ऊर्जा जगाउन पनि मद्दत गर्दछ। दशैंमा भने हिन्दू धर्मावलम्बीले रातो टीका सहित अक्षता र बौद्ध धर्मावलम्बीले सेतो टीका र अक्षता लगाउने गर्दछन्।
रातो र सेतो त तपाईँको अब देवीको उपासना गर्ने समय हो यो। देवी रातो मन पराउँछिन्, देवी त आइमै हुन् है। रातै चुरा लगाउँछिन्, पोते लगाउँछिन्, सौभाग्य लगाउँछिन्, सारा लगाउँछिन्, त्यो सिन्दुर लगाउँछिन् देवीले है। त्यसो भएको हुनाले त्यो देवीको उपासना गरिएको भएको हुनाले हामीले रातो लगाउने हो। अब सेतो लगाउने पनि कति चाहिँ अब हाम्रो नेपालमा जस्तो किराँती, सुदन किराँती अहिले मन्त्री नै भएको छन् है। अब किराँत भने चाहिँ नि महादेव हुन्, किराँतेश्वर महादेव थिए पहिला सुरुमै थिए है। महादेवका विभिन्न रूप छन्, किराँतेश्वर महादेव, रुद्र रूप महादेव, महाकाल रूप महादेव, अनेक छन्, भैरव रूप महादेव है, अनेक छन् है। त्यसो भए के अब त्यो शिवजी चाहिँ सेतो मन पराउने हुन् है। शिवजी चाहिँ नि सेतो जस्तो भस्म लगाउने, खरानी कहनी जम्मै जिउभरि त्यस्तो हुन् नि त शिवजी। त्यसो भएको हुनाले तिनीहरूले चाहिँ सेतो लगाउने भन्ने चाहिँ नि त्यो शास्त्रीय कुरा त होइन त्यो है। लोकमा चाहिँ त्यस्तो चल्या हो। अब कसैले सेतो लगाउने, कसैले चलन चल्ती अनुसार जे गर्ने गरेको छ अब त्यही चढाउँछन् उनीहरूले, सेतै चढाउलान् देवीलाई पनि है। अब के उपासना गर्छन् उनीहरूले है, किराँतीहरूले चाहिँ नि के मान्छन् त्यही अनुसार चाहिँ नि त्यही चढाएको चाहिँ प्रसाद लगाउने हो। अब हामी रातै चढाउँछौँ, रातै अक्षता, रातै चन्दन सबै चाहिँ त्यो चढाउने भयो भने त्यो रातै लगाउँछौँ।
टीका लगाउने विधि र प्रक्रिया कस्तो हुन्छ त? विजयादशमीका दिन टीका लगाउने गरिन्छ। टीकाको साइत हेरेर पहिलो टीका लगाउनु उपयुक्त हुने विज्ञहरू बताउँछन्। यद्यपि विजयादशमीको दिन जुनसुकै बेला पनि टीका लगाउन मिल्छ, तर टीका लगाउने तरिका जान्नु भने आवश्यक छ। टीकाको दिन चन्द्रमाको अवस्थिति अनुसार लगाइदिने मानिस पूर्व र लगाउने मानिस पश्चिम फर्कनु पर्ने शास्त्रीय मान्यता छ। मान्यजनहरूबाट विजयादशमीका दिन मन्त्रसहित टीका थाप्नुपर्छ। टीका लगाउँदा जमरा पनि अनिवार्य मानिन्छ। यस्तै दहीमा मुछेर रङ हालेर चामलको अक्षता लगाउने चलन छ। देवीलाई रातो रङ उपयुक्त हुने पनि भएकाले रातो टीका लगाउनु पर्ने विज्ञहरू बताउँछन्। टीका लगाउँदा उमेरका आधारमा सानो ठुलो हेर्ने कि नाताका आधारमा अनि घरको सबैभन्दा ज्येष्ठ व्यक्तिलाई चाहिँ कसले टीका लगाइदिन्छ त?
हजुरबाले आफै लगाउने, म आफै मलाई टिको लगाइदिने मान्छे कोही पनि छैन। म गौतम हो, 25-30 घर गौतमहरू छन्। अब कोही सिमारामा छन्, कोही चितवनमा छन्, यहाँ छन्। 25-30 घर त यो हाम्रै दाजुभाइ छन्। 25-30 घर चाहिँ नि हाम्रै हजुरबाका, मेरो बाका र हजुरबाका सन्तानहरू 25-30 घर छन् है। तर अब मलाई टिको लगाइदिने मान्छे कोही पनि छैन। म त पूजा गर्छु, आफै पूजा गर्छु, आफै टिको लगाउँछु, कसैले पनि नलगाउने है। कसले लगाउनु त मान्छे छैन नि। त्यसो भए मान्यजन भने चाहिँ नि विशेष गरेर बाबुआमा, गुरु, पुरोहित है, तिनीहरूलाई चाहिँ नाताको आधारमा पनि हाम्रो लगाउने चलन छ। दाजुले भाइले लगाइदिने है। अब उमेरले पनि मान्ने हो है। उमेरले पनि अब जेठोले जेठोले कान्छो कान्छोलाई लगाउने पनि त्यो चलन छ है। त्यो पनि हो मान्यजन भने। अब जस्तो जेठानीले देउरानीलाई लगाइदिने, अब त्यो चाहिँ अब नाताको हिसाबले पनि हो, उमेरको हिसाबले पनि हो, त्यो दुइटै छ। आफ्नो जे चलन चलेको छ त्यो गर्ने हो। टिका लगाउने कुरा चाहिँ तपाईँको त्यो चाहिँ अब विशेष गरेर बुवा आमाको हातबाट, हजुरबाको हातबाट, हजुरआमाको हातबाट लगाउने हो। अब गुरु छन्, कोही गुरु पुरोहित पनि छन् भने तिनीहरूको हातबाट लगाउने हो।
नाताकै आधारले चाहिँ अलिक बढी हुने रहेछ।
नातामा चाहिँ नाताको धेरै हुन्छ। कोही चाहिँ अब भान्जा भान्जीहरू आए मामा माइजूको हातबाट लगाउने है। मामा माइजू सानै भए पनि, भान्जा भान्जी बुढा भए पनि अब तिनीहरूको चाहिँ मामा माइजू मान्य हुन्छन्। त्यो जो मान्य छ तिनीहरूको हातबाट लगाउने हो।
दशैंको टीका लगाउँदा महिला र पुरुषका लागि फरक फरक मन्त्रको प्रयोग गर्नुपर्ने धार्मिक मान्यता छ। पुरुषका लागि ओम आयो द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानस्य दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। अर्थात् द्रोणपुत्र अश्वत्थामाको जस्तो आयु होस्, राजा दशरथको जस्तो कृति होस्, रामको जस्तो आजात शत्रुत्व हरणको क्षमता होस्, राजा नहुषको जस्तो ऐश्वर्य होस्, वायुको जस्तो गति होस्, दुर्योधनको जस्तो मन होस्, सूर्यपुत्र झैँ दानी होस्, भीमको जस्तो बल होस्, युधिष्ठिर जस्तो सत्यवान होस्, विदुरको जस्तो ज्ञान होस्, नारायणको जस्तो कृति होस् भनेर आशीर्वाद दिने गरिन्छ। यस्तै महिलालाई भने आशीर्वाद दिनका लागि छुट्टै मन्त्रको प्रयोग गरिन्छ। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। अर्थात् ती देवी जसले सम्पूर्ण संसारलाई नै विजय गर्न सक्ने सामर्थ्य राख्छिन्, जो हरेक अन्धकारको निदान गर्न सक्छिन्, समयको पाबन्दी बिना पर रहेकी ती देवी जो मानव खप्परको माला लगाउँछिन् अनि हरेक प्रकारका दुःखको निदान गर्न सक्दछिन्। यो जगतको रक्षा गर्ने हे देवी, यो तिम्रो भक्तले चढाएको भक्तिलाई स्वीकार गर, हामी तिमीलाई नमन गर्दछौँ। यसरी महिलाहरूलाई आशीर्वाद दिने गरिन्छ। टीकाको दिन के के गर्ने? विजया दशमीको दिन घरको मूल टीका लगाएर ससुराली, मामा घर या ठुलाबा, दाजु अनि अन्य मान्यजनकोमा पुग्ने चलन छ। यस दिन बाटोघाटोमा टीका अनि जमरा लगाएर सपरिवार हिँडेका दृश्यले पनि हामी नेपाली पारिवारिक सौहार्दता र सामिप्यतामा कति विश्वास राख्छौँ भन्ने कुरालाई प्रष्ट पार्दछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले दशैंको आशीर्वादलाई पौराणिक पात्रहरू र तिनको महारथसँग जोडेका छन्। दशमी तिथि अर्थात् विजया दशमीको दशौं दिन अनि यसै दिनमा पर्ने यो दिन दशमी र दशहराबाट आएको शब्द हो। दशहराको अर्थ दशानन, रावणको पराजय अर्थात् दशानन अर्थात् दश र आनन भन्नाले मुख भन्ने बुझिन्छ। दशैंकै दिन दुर्गा भवानीले महिषासुर नामक असुरको वध गरेको भनेर पनि उल्लेख गरिएको छ। यी टीका, जमरा अनि रमाइलोको माहौल दैत्यहरूमाथि देवताहरूको विजय, असत्यमाथि सत्यको विजय र अमानवीय तत्त्वमाथि मानवताको विजयका रूपमा मनाउने गरिन्छ। नेपाल प्राकृतिक छटाहरूले सुन्दर, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्र हो। साँच्चै भन्ने हो भने यस्तो संस्कृतिको महक विश्वका अन्य देशमा कमै देख्न, सुन्न र भोग्न पाइन्छ। त्यसैले त भनिएको छ, नेपालमा अनेकताभित्र एकता छ। अहिलेसम्म नेपालमा धर्म, जाति, संस्कृतिको नाममा कुनै पनि प्रकारको झैझगडा या द्वन्द्व भएको छैन। सबै एक आपसमा मिलेर बसेका छन्। तर बाह्य तत्त्व वा नेपालमा फुट गराएर फाइदा लिन चाहनेहरूको लहलयमा राजनैतिक आन्दोलनका नाममा यदाकदा छिटफुट घटना भने भइरहेका छन्। सोह्र श्राद्धको पितृपक्षमा आफ्ना सबै तीन पुस्ते पितृहरूप्रति श्रद्धा, आदर, सम्मान स्वरूप आ आफ्नो रीतिरिवाज अनुसारका धार्मिक कृत्य गरिसकेपछि दशैंको रमझम सुरु हुन थाल्छ। आश्विन शुक्ल प्रतिपदाको घटस्थापना कर्मसँगै प्रारम्भ हुने यो पर्वको दशौं दिनलाई विजयादशमी भनिने भएकाले त्यही नामले आश्विन शुक्ल पूर्णिमासम्मको अवधिलाई नै विजयादशमी, दशैं अर्थात् बडा दशैं लगायत विभिन्न नामले पुकारिन्छ। दुर्गा पूजाको लक्ष्य आत्मिक मानवको विकास गर्नु हो। सप्तशतीमा पनि यही चरित्रलाई प्रधानता दिई महादुर्गा, महालक्ष्मी एवं महासरस्वतीको उपासनामा जीवनको पूर्ण फल प्राप्ति निहित छ भन्ने संकेत गरिएको छ। विजयादशमी शक्ति उपासनाको, असत्यमाथि सत्यको जितको, पशुताको भावलाई हटाउने नेपालीहरूको महान पर्व हो। शक्ति ऊर्जा कसलाई चाहिँदैन होला? मानिसलाई मात्र होइन, यो स्वयं जगतका परिपालकको पनि त्यत्तिकै आवश्यक पर्ने कुरा पुराण साहित्यहरूको अनुशीलन गर्दा थाहा हुन्छ। पद्मपुराणमा जगतजननी माता पार्वतीलाई सम्बोधन गर्दै भगवान शिवले एक ठाउँमा भन्नुभएको छ, हे महेश्वरी, शक्ति नरहेको बेलामा म शव मात्रै हुन्छु, तर जब ममा शक्ति हुन्छ म भक्तका समस्त कामना, इच्छा, आकांक्षा पूरा गरिदिने शिव बन्छु। यसबाट के देखिन्छ भने जीवदेखि शिवसम्मको लागि जीवनको सर्वस्व हो शक्ति। शक्ति तत्त्व कस्तो हुन्छ, के गर्दा पाइन्छ र अहिले के का लागि शक्ति आराधना गर्नु छ त्यसबारे अनभिज्ञ रह्यौँ भने शक्तिको आराधना होइन, दुरुपयोग हुन पुग्छ। हरेक मानिस शक्तिको अजर स्रोत हो। ऊभित्र अन्तर्निहित शक्ति यति छ कि बयान गर्ने, तर आफूमा भएको शक्ति कम छ हतपत कसैले चाल पाएका हुँदैनन्। मानिसमा निहित असीम शक्तिको शतांश मात्र केही सही रूपले प्रयोग गर्न सक्यो भने जीवनमा मानिसले प्रगति गर्न सक्छ भनिन्छ। यो कुरा थोरैले मात्र बुझेका हुन्छन्। जसले बुझेका हुन्छन् उसले आफूले आफैलाई उचाइमा पुर्याइरहेका हुन्छन्। भनिन्छ शक्ति आराधनाको लागि कुनै समय र साइत कुरेर बस्नु पर्दैन, तर पनि शारदीय नवरात्रि शक्ति आराधनाको परम पावन समय मानिन्छ। चैत्रमा समेत नवरात्र पर्ने भएकाले पनि असोजमा पर्ने नवरात्रलाई विशेष मानिन्छ। त्यसैले त यसलाई बडा दशैं पनि भन्ने गरिएको छ।
दशैंमा दुर्गा देवीको पूजा आराधना गरिन्छ। दुर्गा पूजाको लक्ष्य आत्मिक मानवको विकास गर्नु हो। सप्तशतीमा पनि यही चरित्रलाई प्रधानता दिई महादुर्गा, महालक्ष्मी एवं महासरस्वतीको उपासनामा जीवनको पूर्ण फलप्राप्ति निहित छ भन्ने संकेत गरिएको छ। यही आत्मशक्तिलाई जगाएर नै मानिसले आफ्नो परिवार, समाज, राष्ट्र र विश्वको कल्याण गर्न सक्ने क्षमता आर्जन गर्न सक्ने उल्लेख छ। मानिसका यस्ता शक्तिका स्रोतहरू पनि त्यहाँबाटै आउँछन्। तर यति विशाल लक्ष्य राखेको दुर्गाको पूजालाई पछिल्लो पुस्ताले भने अवमूल्यन गरिरहेको पाइन्छ। पछिल्लो पुस्तालाई भने यस्ता संस्कृतिको बारेमा बुझाउन नसक्दा, अपनत्व लिन नसक्दा हरेक चाडपर्वहरूलाई विकृत बनाउने प्रयास भइरहेको छ। सांस्कृतिक पक्षलाई छाडेर मनगढन्ते कुरामा समाज अघि बढ्नु पनि दुःखद र डरलाग्दो अवस्था नै हो। दशैं भन्नासाथ पशुहरूको हत्या, हिंसा, मारकाट आदिलाई सम्झाइदिनाले नवरात्रिभरिको परम पावन साधना कता हो कता हिजो आज विलुप्त बन्दै गएको छ। आखिर पशु बलिबारे हाम्रो धर्मशास्त्रमा के लेखिएको छ त?
मान्छेको तपाईँ हाम्रो चाहिँ नि तपाईँको यो त्यो चाहना पुरा गर्ने चाहिँ अनेक तीर्थ व्रत दान धर्म यज्ञ याग आदि यी सारा कुराहरू छन्, ती जम्मै चाहिँ मुक्तिका उपायहरू हुन्। तर पशुको त त्यो केही छैन, पशु त केही गर्न सक्दैन। त्यसको एउटै उपाय भनेको शक्तिपीठहरूमा, तपाईँको वैदिक यज्ञ याग आदिमा र तपाईँको घरमा चाहिँ नि दुर्गा स्थापना गरेको ठाउँमा विधिपूर्वक बलि हुन पाउनु नै उसको मुक्तिको उपाय हो भन्ने शास्त्रीय निर्णय। पशुपाशाय विद्महे शिरच्छेदाय धीमहि तन्नो पशु प्रचोदयात् भन्ने मन्त्र छ है। पशुलाई त्यो मन्त्र सुनाउने, तिमीलाई चाहिँ नि पशुपाशाय विद्महे, तिमीलाई चाहिँ नि म हत्या गर्छु है, पशुलाई धीमहि तन्नो पशु प्रचोदयात्, त्यसो भएर तिमी चाहिँ यो चिन्ता नगर, तिमीलाई मुक्त गर्ने चाहिँ नि मेरो ऊ हो, इच्छा हो भन्ने किसिमको अर्थ हो। पूजा तीन किसिमको हुन्छ, सात्विक, राजस र तामस, तीन किसिमको पूजा हुन्छ है। तीन किसिमको पूजा भनेको तपाईँको सात्विक भनेको चाहिँ नि चन्दन, अक्षता, फुल, जल, अर्घ, पञ्चामृत, नैवेद्य, फलफुल यति मात्रै चढाएर गरिने पूजा चाहिँ सात्विक पूजा हो है। अर्को राजस पूजा हुन्छ। राजस पूजा भनेको चन्दन, अक्षता, फुल चढाइकन पशुपक्षीको बलि दिएर गरिने पूजा राजस पूजा है। अनि अर्को तामस पूजा हुन्छ तपाईँको। तामस पूजा भनेको चन्दन, अक्षता, फुल चढाइकन पशुपक्षीको बलि दिइकन अनि चाहिँ नि तपाईँको रक्सी समेत चढाउँछ कसैले भने त्यो तामस पूजा भयो। नदिँदा पनि त्यति पाप लाग्दैन है, दिँदा पनि पाप लाग्दैन।
असल लक्ष्यले व्रतानुष्ठान, पुरस्चरण, आस्वाद, तप आदिको लागि महान अवसर हो। तर हामी कहाँ दशैं अहिले अधिकांशको लागि खाने, पिउने, मोजमस्ती गर्ने, पशु बलि गर्ने, मांस भक्षण गर्ने, जुवातास खेल्ने पर्वको रूपमा विकृत बनिरहेको छ। सात्विक पूजा आराधनाले संस्कृतिलाई प्रवर्धन गर्छ भन्ने राजसी र तामसीले विकृतिलाई प्रोत्साहन दिएको हुन्छ। जहाँ काटमार र हिंसा हुन्छ त्यस्तो पूजा तामस पूजाको ज्वलन्त उदाहरण हो। यस्तो पूजाले ईश्वर प्राप्ति हुँदैन, आत्मसाक्षात्कार हुँदैन, भगवत दर्शन हुँदैन भनेर शास्त्रहरूले बताएको कतै कतै दाबी गरिन्छ। अबको शक्ति आराधना व्यक्ति व्यक्तिमा रहेका स्रोत साधन, विज्ञता र शक्तिको कण कण जम्मा पारेर समाज र राष्ट्रलाई समृद्ध बनाउने हुनुपर्छ। समाजलाई टुक्र्याउने, फुटाउने, विभाजन गर्ने गलत तत्त्वलाई चिनेर दानवी शक्तिको अन्त्य गर्नुपर्छ र यो शक्ति दुर्गा माताले प्रदान गरून्। अबको सम्पूर्ण पूजा आराधना उपासनालाई राष्ट्रिय समुत्थानको यज्ञवेदीमा मानवीयता, आत्मीयता, मित्रताको चिरुले सिञ्चन गरेर विकास, सद्भाव, प्रेम र भातृत्वको जगमा संयम, सद्भावना र सेवाको बलले शक्ति गर्नुपर्ने अवस्था आएको छ। सबै चाड उत्तिकै महत्त्वपूर्ण छन्। साउने सङ्क्रान्ति वा माघे सङ्क्रान्तिको पनि उत्तिकै महत्त्व छ। ती चाड पनि राम्रोसँग मनाइरहेकै छौँ अनि दशैं तिहारलाई सांस्कृतिक महत्त्वभन्दा धेरै पर गएर अनावश्यक रूपमा भड्किलो खर्चिलो बनाइरहेका छौँ। हाम्रा चाडबाड ऋण बोकाउने दिन बनिरहेका छन्। संस्कृति र पुस्तान्तरण तथा युगान्तरका बहानामा मौलिक चाडबाडहरूको महत्त्वलाई खुम्च्याउने काम नहोस्। मौलिकता कायम राख्दै समृद्धि बढाउने काममा यी चाडबाडलाई सदुपयोग गर्न सकौँ। देशमा शान्ति, स्थायित्व र अमन चयन कायम होस्। विदेशिने बाध्यताको अन्त्य होस्। देशको आर्थिक अवस्थाले मुहार फेरोस्। दुर्गा माताले शक्ति र सद्बुद्धि दिउन्। विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना।